नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस गगन टेक्स युट्युब च्यानलको प्रतीक्षा गरी बस्नुहुने तपाईहरु सम्पूर्णमा। आज हामी तपाईहरुलाई नेपाल प्रहरी जवानमा कस्ता कस्ता खाले क्वेसन आउँछन् भन्ने कुरा तपाईहरुलाई जानकारी गराउनेछौँ।
Mixed by DJ Manish Chitwan Nepal.
यस नेपाल प्रहरी जवानको द्वितीय चरण पार गरी तृतीय चरण लिखितमा प्रवेश गर्नुभएका सम्पूर्णमा यो भिडियो सम्पूर्णलाई यो भिडियो जान्न जरुरी छ। कतिपय साथीहरूलाई त यो थाहा छ कि नेपाल प्रहरी जवानमा कस्ता कस्ता खाले क्वेसन आउँछन् भन्ने कुरा, तर कतिपयलाई थाहा नहुन सक्छ। त्यसैले यो जानकारी हेर्न तपाईँहरूलाई, यो भिडियो हेर्न तपाईँहरूलाई अति नै आवश्यक छ। प्लिज अन्तिमसम्म हेरी लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। नेपाल प्रहरी जवानमा कस्ता कस्ता खाले क्वेसन आउँछन् त? खण्ड क नेपाली, खण्ड ख अङ्ग्रेजी, खण्ड ग गणित, खण्ड घ सेवा सम्बन्धी र खण्ड ङ सामान्य ज्ञान तथा बौद्धिक ज्ञान सम्बन्धी आउने गर्दछ तपाईहरुलाई। र खण्ड क नेपाली 25 पूर्णाङ्कको आउने गर्दछ, 25 पूर्णाङ्कको आउने गर्दछ। त्यसरी खण्ड ख अङ्ग्रेजी, खण्ड ख क नेपाली 25 पूर्णाङ्कको।
DJ Manish.
नेपाल प्रहरी शीर्षकमा 150 शब्द नघटाई लेख्नुहोस्, निबन्ध लेख्नुहोस्। नेपालको राष्ट्रिय गान लेख्नुहोस्, यसका रचयिता को हुन्, तलका शब्दको अर्थ लेख्नुहोस्, बाचिता र विशेषज्ञको अर्थ लेख्न भनेको साथीहरू। त्यसै गरी 4 नम्बरमा रहेको छ काल परिवर्तन गर्नुहोस्। आज पानी पर्यो भविष्यकाल, म स्कुल गइनँ वर्तमान काल। त्यसै गरी 5मा रहेको छ तपाईहरुलाई 5मा कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। पहाडहरू अग्ला छन् एक वचन, बहिनी स्कुल जान्छ पुल्लिङ्ग
DJ Manish.
बनाउनु भनेको छ। तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। आमा आँगनमा बिस्कुन सुकाउँदै थिए, त्यही बेला स्याल आउनुभयो र कुखुरा चोरेर खानुभयो। यस्तो सजिलो आएको छ। अनि तलका शब्दबाट नाम र सर्वनाम छुट्याउनुहोस्। राम र उनलाईबाट नाम र सर्वनाम छुट्याउनुहोस्। त्यसै गरी खण्ड ख गणित रहेको छ 25 पूर्णाङ्कको। तलका अक्षरलाई अङ्कमा लेख्नुहोस्, यो पनि सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी एउटा टिभी सेटको यो पनि सजिलो रहेको छ, नाफा निकाल्न भनेको नाफा निकाल्नुपर्छ यसबाट। अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो पनि तपाईँहरूलाई सानै कक्षादेखि पढ्दै आउनुभएको हो मित्र साथीहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। समीरले 15वटा प्रश्नको सही उत्तर दिएर एउटा परीक्षामा 75 अङ्क ल्यायो। यो सजिलो छ। खण्ड ग अङ्ग्रेजी रहेको छ 15 पूर्णाङ्कको।
DJ Manish.
ट्रान्सलेट गर्ने, ट्रान्सलेट इन्टु इङ्ग्लिस एन्ड के भनेको छ साथीहरू, तपाईँहरूलाई सजिलो लाग्छ, यो सजिलै नै रहेको छ प्रश्नहरू। एन आ एन the लगाउने पनि आएको छ। Write the meaning of following words in Nepal भनेर भनेको छ। Make sentence by using the following words in Nepal. Match the following words. सजिलो दिएको छ तपाईँहरूलाई, तपाईँहरूले यसलाई जोडा मिलाउन भनेर भनेको छ। त्यसरी खण्ड घ सेवा सम्बन्धी रहेको छ, 15वटा क्वेसन आए, 15 नम्बरको क्वेसन 15 पूर्णाङ्कको रहेको छ। निम्न दर्जाको पुरा रूप लेख्नुहोस् भनेर भनेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक भनेर भनेको छ। त्यसै गरी प्रहरी हवलदारको दर्जानी चिन्ह बनाउनुहोस्। प्रहरी नियमावली 2071। सजिलो क्वेसन आएको छ तपाईँहरूलाई।
Mixed by DJ Manish Chitwan Nepal.
खण्ड ङ सामान्य ज्ञान तथा बौद्धिक ज्ञान सम्बन्धी 20 पूर्णाङ्क आउने रहेछ। अरण्यको वास्तविक नाम के हो भनेर भनेको छ। प्रहरी नियमावली 2071 अनुसार प्रहरी जवानमा भर्ना हुन कति वर्ष ननागेको हुनुपर्छ?
Mixed by DJ Manish Chitwan Nepal.
तपाईँहरूलाई थाहा छ साथीहरू, तपाईँले मिलाउनु हुनेछ। अन्तिम राणा प्रधानमन्त्रीको नाम के हो? यसको सही जवाब रहेको छ मोहन शमशेर नै हो। क्याल्पो लोसार नेपालमा कुन जातिको प्रमुख चाड हो? तलको चित्रमा कतिवटा त्रिभुज छन्? सजिलो आएको छ। तलको खाली ठाउँमा उपयुक्त अङ्क राख्नुहोस्। प्रहरी ऐन कुन सालमा जारी भएको हो? नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? बैतडी, भक्तपुर, झापा, मनाङ।
अप्सन दिएको छ। लाइट अफ एसिया भनेर कसलाई चिन्नुहुन्छ? पृथ्वीनारायण शाह, शङ्खधर साख्वा, गौतम बुद्ध, प्रताप मल्ल भनेको छ। यदि तपाईँहरूलाई हामीले दिएको जानकारी मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। र यस्तै यस्तै खाले अन्य लोकसेवा आयोग, त्यसै गरी यस्ता नेपाल प्रहरी जवान, त्यसै गरी सशस्त्र प्रहरी जवानको क्वेसनहरू आवश्यक परेमा यस भिडियोमा को कमेन्टमा लेख्नुहोला साथीहरू, तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।